Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम। आज हामी चाइनाको छोङसिङ सिटीमा छौँ अनि यहाँ चाहिँ आज वर्ल्ड स्मार्ट इन्डस्ट्री एक्सपो 2025 भइरहेको छ। एन्ड म मात्र होइन, हामीसँग यहाँ अवशिष दाई हुनुहुन्छ, त्यस्तै निकुञ्ज ड्राइभ्स, शीतल घिमिरे, हाम्रो कुशलजी हुनुहुन्छ एन्ड
हामी सबै छौँ।
बाँकी म त हुनै पर्यो होइन।
नन अदर देन डिपलबाट सृजकजी। एन्ड इन्ट्रेस्टिङ कुराहरू के के देख्छ हामी यो एक्सपोमा अनि चाइनाको इन्डस्ट्री यो हुन्छ नि स्मार्ट एक्सपोमा चाहिँ के के भइरहेछ भनेर सबै आज हामी यो भिडियोमा हेर्नेछौँ। एन्ड सो फार एकदमै अमेजिङ भइरहेछ। हिजो हामी जस्ट आएको मात्रै थियौँ अनि छोङसिङ सिटी पनि एक्सप्लोर गर्छौँ। I try to so कस्तो हुन्छ भनेर पनि। अनि एकदमै ठुलो एरिया रहेछ यतापट्टि। अब चाहिँ let's go. हामीले जहिले पनि हुन्छ नि टिकटहरू देखाउने अथवा क्युआर स्क्यान गर्ने त्यस्तो गरेर आउँछ भने चाइनामा चाहिँ they are advance के, जुन हामीले फोटोहरू राखेर आउँछ उनीहरूले रेजिस्टर गरेर आउँछ होइन, अलरेडी रेजिस्टर गरिसकेको छ। Let me try. खै त
What happened?
सेसे मेरो चाहिँ रेकग्नाइज गरेन, उनीहरूले नै इन्ट्री गरिदियो। तपाईँको गरे फेस, हाम्रो इन्ट्री नै गरेको छैन जस्तो लाग्यो।
मेरो भयो तर मेरो रेडी गरेन। लास्ट हामी लास्टमा गऱ्यो नि त, त्यही भएर।
त्यही भएर सायद इन्ट्री नै गरेको छैन। अनफर्चुनेटली हाम्रो चाहिँ सायद रेकर्ड राखेको छैन जस्तो लाग्यो, त्यही भएर चाहिँ गरेन, हाम्रो अरूको पनि गरेन होइन। सबैभन्दा फर्स्टमा जुन हामीले डिपलको सुनिरहेको हुन्थ्यो नि चाङ्गानको चाहिँ गोल्डन सेल ब्याट्री भनेर, त्यही नै यहाँ फर्स्टमा देख्यो हामीले। I show you, यहाँनिर चाहिँ गोल्डन सेल ब्याट्री भनेर छ। अब एउटा चाहिँ के हुन्छ भने सबै धेरै जस्तो चाइनिज ल्याङ्ग्वेजै रहेछ होइन, अब मेन इन्टरनेसनल भन्दा पनि उनीहरूले चाहिँ यहीँको उसको लागि गरिरहेको छ। Let me show है त यहाँ के चिज छ। इन्टेलिजेन्ट डिस्ट्रिब्युटेड ई ड्राइभ भनेर रहेछ, स्विफ्ट एन्ड स्टेडी। हामी चाहिँ चाङ्गनको स्टलमा आएको छौँ। पुरै हुन्छ नि प्याभिलियन नै हुन्छ कि उनीहरूको एकदमै धेरै। लास्ट अटो सोमा पनि त्यस्तै थियो, यो नि अटो सो जस्तै छ। अझै उनीहरूले मोर चाहिँ टेक देखाइरहेछ। अनि हामी यहाँ डिपलको स्टलमा छ अहिले। एज you can C टन्नै गाडीहरू छ। तर सबैभन्दा फर्स्टमा चाहिँ सबै हामीले नदेख्यो अनि त्यसपछि एकदमै इन्ट्रेस्टिङ चाहिँ गाडी देखाउँछ है त। त्यो हो यो G318 हो। यो चाहिँ हुन्छ नि तपाईँहरूले जुन एसयुभी देखिराख्नु भएको हुन्छ डिपलको आफ्नै पनि छ। यो चाहिँ अब दुई तिनवटा अप्सन्सहरूमा छ। मेन चाहिँ अब प्लग इन हाइब्रिड हो, त्यस्तै इआरबीमा पनि आउँछ। सायद यसको इलेक्ट्रिक पनि बनेको भनेर सुनिरहेको थिएँ मैले। इलेक्ट्रिक आयो भने चाहिँ नेपालमा हुन्छ नि अलिक एफोर्डेबल पनि हुन्छ, नत्र चाहिँ त्यस्तो ऊ हुँदैन। जस्ट म तपाईँहरूलाई वाक अराउन्ड गरेर देखाउँछु त के कसो छ भनेर। फर्स्टमा चाहिँ हुन्छ नि एग्रेसिभ छ लुक चाहिँ, जहिले पनि हुन्छ नि हामीले जुन एसयुभी भनेर देखिरहेको हुन्छौँ दामी देखिरहेको हुन्छ। हुन्छ नि कार्बन फाइबर जस्तो फिनिस दिएको रहेछ, 360 डिग्री पार्किङ क्यामेरा नै दिएको छ। अनि फ्रन्टको जुन बम्पर हुन्छ नि स्टाइलिङ पनि दामी छ क्या। अनि हेडल्याम्प पनि this looks nice, projector LED नै दिएको छ। अनि यहाँ चाहिँ हुन्छ नि पार्किङ सेन्सर्सहरू चाहिँ चारवटा पार्किङ सेन्सर्स दिएको रहेछ। यो पनि मलाई दामी लाग्यो कि हुन्छ नि येल्लो येल्लो टाइपको जस्तो लाग्यो। स्किड प्लेटहरूमा यो अफ रोड पर्पजको लागि हो, स्किड प्लेट पनि दिएको छ यसमा। प्लस यहाँ पनि हुन्छ नि कार्बन फाइबर जस्तो फिनिसमा दिएको रहेछ, हुड दिएको छ होइन। त्यस्तै यहाँ पनि त्यस्तै फिनिसिङ रहेछ। साइडबाट हेरौँ है त, 265/60 R18को अलो व्हिल्स दिएको रहेछ क्या। अनि कन्टिनेन्टलको टायर रहेछ। Ground clearance I don't know exactly कति छ भनेर, बट this looks almost हुन्छ नि 225-30 mmको त छ होला। यो ह्युज नै देख्छ। 360 degree parking camera and this styling also looks nice. जुन यो क्ल्याडिङहरू दिएको छ होइन, यो पनि राम्रो छ। यहाँ चाहिँ ग्लसी टाइपको फिनिस रहेछ, त्यो चिपवाला हुन्छ नि प्लास्टिक त्यस्तो देखेको छ नि, तर मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ है यस्तो। सायद यो यस्तो पनि हुनसक्छ, यो स्टक नभएर उनीहरूले हुन्छ नि उनी गरेर पनि हुनसक्छ, यो अलिक कस्टमाइज गरेको पनि हुनसक्छ। क्विकली हामी भित्रबाट पनि हेरौँ है त कस्तो छ भनेर। अनि जहिले पनि झुकिन्छ कि चाइना आउँदाखेरि चाहिँ हामी राइट ह्यान्ड साइडमा गरेर हुन्छ, म ड्राइभर साइड यता होला भन्ने गरेको थिएँ। रियर चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु, अहिले किनकि खाली हुँदाखेरि नै फ्रन्टमा एकचोटि म बस्छु है त कस्तो छ। अनि पपआउट डोर ह्यान्डल छ, ओके, डोर पनि हेभी नै छ। अनि यहाँ चाहिँ हुन्छ नि सफ्ट टच मटेरियल चाहिँ हो होइन, तर लेदर जस्तो फिनिस चाहिँ छैन। यो पनि अर्को अहिले डिपल S05मा जुन हामीले मटेरियल देखाएको थियौँ त्यस्तै त्यस्तै मटेरियल युज भएको रहेछ। अनि डोरमा चाहिँ हामीले पावर विन्डोजहरूको अप्सन होइन, डोर लक अनलक गर्नको लागि दिएको छ, अटोमेटिकली नै हुन्छ जस्तो दिएको छ। And seat looks like this, soft टचवाला material चाहिँ छ। अनि स्टेरिङ चाहिँ हामीले जुन डिपलको अरू भेहिकलहरू देखेर आउँछौँ त्यस्तै छ। Let me Get into the car है त कस्तो छ भनेर। डिपलको एभ्री हामीले भेहिकल हेरिरहेको छौँ भने त्यसमा हुन्छ नि welcome seats दिइरहेको हुन्छ, मेमोरी सिट्स दिइरहेको हुन्छ, त्यो सबै पाउने रहेछ यसमा। म बस्ने बित्तिकै हुन्छ नि सिट आफै मुभ भइसक्यो। सिट्स are comfortable हुन्छ नि, मजाले पक्रेर बसिरहेको छ। अझै यो हुन्छ नि अफ रोडवाला एसयुभीहरूमा त अझै धेरै राम्रो गरेर हुन्छ। सो स्टियरिङ व्हिल देख्न सक्नुहुन्छ, बिचमा हुन्छ नि डिपलको लोगो छ। त्यस्तै इन्स्ट्रुमेन्ट क्लस्टर कन्ट्रोल गर्नलाई मिडिया माउन्टेड कन्ट्रोल्सहरू सबै छ। यो हुन्छ नि बिग हामीलाई इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ। अनि सेन्टरको स्क्रिन चाहिँ दामी लाग्यो मलाई। You can look at it, सबै हुन्छ नि भेहिकलले हामीले मजाले देखिरहेको छ। यसमा 360 डिग्री पार्किङ क्यामेरा प्लस अझै मोर एङ्गल्समा क्यामेरा छ जस्तो आयो। अनि कति छ हुन्छ नि पिएसआई, यो टायर प्रेसर मोनिटरिङ सिस्टम छ। अनि इन्क्लिनेसन कति छ के छ भनेर पनि देखिँदो रहेछ होइन। सिट्सहरूको अप्सन पनि सबै हिटेड कुल नै रहेछ पछाडि अगाडि नै। अनि स्टियरिङ व्हिल पनि हिटेड नै रहेछ। धेरैजनालाई चाहिँ बटनवाला चाहियो भनेर राख्नु भएको हुन्छ, यसमा चाहिँ बटनहरू पनि रहेछ है, टेम्परेचरहरूको लागि होइन, एसी कन्ट्रोलको लागि सबै बटन्सहरू दिएको छ। अनि यो फिल पनि राम्रो छ। वायरलेस चार्जिङ सपोर्ट गर्ने रहेछ, विथ हुन्छ नि कुलिङ भेन्स पनि दिएको छ। अनि त्यस्तै यो लगाउन पनि मिल्ने रहेछ, this is nice. अनि कप होल्डर दिएको छ सानो। अनि गियर लिभर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हुन्छ नि धेरैजना चाहिँ प्लग इन हाइब्रिडहरूमा अथवा यो जुन चाहिँ एसयुभी जस्तो स्टाइलमा दिइरहेको हुन्छ नि अफ रोडवाला, त्यसमा चाहिँ यस्तो गियर लिभर जस्तो दिइरहेको हुन्छ, रिभर्स न्युट्रल पार्क भनेर दिइरहेको छैन। अनि त्यस्तै यहाँ भोल्युम कन्ट्रोलको लागि हो जस्तो मलाई, अथवा डिफ्रेन्ट ड्राइभिङ मोड्सको लागि रहेछ यो टेरेन्सहरू चाइनिजमा छ, त्यही भएर मैले तपाईँहरूलाई अहिले त्यो एक्सप्लेन चाहिँ गर्न सकिनँ के हो भनेर। यसमा चाहिँ डिफ्रेन्सियल लक पनि आउँदो रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सायद मोड्सहरूबाट चाहिँ यो अल ड्राइभ मोटरै हुनुपर्छ। त्यसमा चाहिँ हेर्न सक्छ हामीले सफ्ट टच मटेरियल युज गराएको छ, यहाँ हुन्छ नि युज गर्ने मटेरियलहरू पनि राम्रो छ। रियरमा चाहिँ यस्तो स्पेस छ। अनि हामीले एउटा प्यानोरोमिक सनरुफ पनि पाउँछौँ। प्यानोरोमिक चाहिँ ग्लास पनि खोल्न मिल्छ हामीले। अनि यो चाहिँ 5 सिटर अप्सनमा हो। रियरको स्पेस पनि सिम्स नाइस है त। पछाडिको रियर सिट आइसके, फ्रन्टको ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ, जस दामी देखिरहेको छ। प्यानोरोमिक ग्लास भयो होइन, जुन चाहिँ हामीले ओपन पनि गर्न मिल्छ। म रियरको सिटमा आइसकेँ, यस्तो मजाको स्पेस छ कि हेडरुम पनि राम्रो छ, थाई सपोर्ट पनि राम्रो छ है यो भेहिकलमा चाहिँ। जस्तै थाई सपोर्ट हेर्न सक्नुहुन्छ, लेग रुम यति धेरै छ। अनि यहाँनिर पछाडिपट्टि चाहिँ हामीलाई डोरको साइडमा चाहिँ यहाँ युएसबी पोर्ट पनि दिएको रहेछ। सिट्सहरूको भेन्टिलेसनको अप्सन्सहरू चाहिँ हामीले यहाँबाट कन्ट्रोल गर्न सक्ने रहेछ। स्पेस are nice हुन्छ नि, जुन त्यो बिग एसयुभीमा बसेको छ नि त्यस्तो फिल चाहिँ मजाले हुने रहेछ। अनि रियरबाट चाहिँ भेहिकल यस्तो देख्छ, G318 जुन मैले भनिरहेको थिएँ यो एसयुभी हो भनेर। अनि यसमा हुन्छ नि प्लग इन हाइब्रिड भएको भएर चाहिँ तपाईँहरूले कुनै पनि साइलेन्सरहरू चाहिँ देख्नु हुँदैन। अनि यहाँ हुन्छ नि दुईवटा पोर्ट हुन्छ कि, यो चार्जिङ पोर्टको लागि यतापट्टि भयो भने यसको फ्युल हाल्नको लागि चाहिँ यतापट्टि पनि हुन्छ कि। त्यही भएर चाहिँ प्लग इन हाइब्रिडहरू चाहिँ लङ लङ डिस्टेन्सहरू गर्न सक्छ, तर इलेक्ट्रिक मोटर्स नै हुन्छ। मेन भनेको चाहिँ रेन्ज एङ्जाइटी नहोस् होइन, अनि लङ लङ डिस्टेन्स गर्न सकियोस्, त्यो भनेर चाहिँ उनीहरूले प्लग इन हाइब्रिड बनाएर हुन्छ। साइडबाट हेर्न सक्नुहुन्छ। ओभरअल हुन्छ नि भेहिकलको डिजाइन चाहिँ एकदमै राम्रो छ है। मैले तपाईँहरूलाई एसयुभी देखाएँ नेपालमा नआएको भने अब चाहिँ हामीले डिपल SO5 हेर्न सक्छौँ। यसमा चाहिँ डिपल एड प्रो भनेर रहेछ, जुन उनीहरूको एड छ नि इन्टेलिजेन्ट ड्राइभिङलाई चाहिँ एड प्रो भनेर युज गरेर आउँदो रहेछ। अलमोस्ट सेमै छ, खासै त्यस्तो डिफ्रेन्स चाहिँ पाउँदैन, त्यही लेफ्ट ह्यान्ड ड्राइभ र राइट ह्यान्ड ड्राइभ मात्रै अलिकति फरक हो। अनि म तपाईँहरूलाई क्विकली देखाउँछु है त भित्र चाहिँ के डिफ्रेन्स छ कि भनेर, तर खासै के डिफ्रेन्स पाउँदैन हामीले, उस्तै नै हो। त्यसमा चाहिँ हामीले रिक्लाइनर जस्तो हुन्छ नि थाई जुन त्यो लेग सपोर्ट हुन्छ त्यस्तै नै सिट्स पाउने हो। रियरमा नै सेम नै छ। यो हो कि डिफ्रेन्ट, नेपालमा चाहिँ हामीले यो वाला चाहिँ पाउँदैन होइन, रियरमा पनि सेम सेम नै छ, खासै केही त्यस्तो डिफ्रेन्स चाहिँ छैन। तर यहाँ चाहिँ डिफ्रेन्ट अप्सन्सहरूमा पनि पाउँछ कि, प्लग इन हाइब्रिड पनि पाउँछ, EREV पनि पाउँछ होइन, I don't know त्यसको चाहिँ पाउँछ कि पाउँदैन। अनि L06 sedan पनि छ है, यो चाहिँ हामीले देखेको थिएन है पहिला पनि। हामी भित्रको चाहिँ अहिले पछि चेक गर्छौँ भेहिकल्सहरू, त्यो उनीहरूको इन्टेलिजेन्ट ड्राइभिङ, अरू के के सिस्टम छ सबै हामी चेकआउट गर्छौँ होइन चाङ्गानको। अहिले चाहिँ उनीहरूले ड्रिफ्टिङ देखाइरहेछ एभाटारमा। Let me show है त, यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ क्या। एभाटार 1-1 रहेछ, एभाटार 1-2 रहेछ, मसी एभाटार 1-2 चाहिँ रहेछ है, 1-1 चाहिँ रहन्छ यहाँ। EV is boring, EV is boring भनेर हुन्थ्यो नि हामीले। Let me show you कतिको बोरिङ छ के छ भनेर चाहिँ त यहाँ ड्रिफ्ट भइरहेछ, युटर्न भइरहेछ, अरू डिफ्रेन्ट डिफ्रेन्ट एक्सन्सहरू भइरहेछ, हेरौँ है त। ओ ड्याम दामी। ल यो भेहिकलमा चाहिँ के राम्रो रहेछ भने अलरेडी यो सिस्टम नै छ अरे ड्रिफ्टिङको लागि। एनी न्युबी हुन्छ नि जसले पनि भेहिकल चलाउन सिकिरहेछ, he or she can also drift easily गर्न सक्छ अरे। हामीले ट्राई गर्न मिल्छ कि मिल्दैन? यदि ट्राई गर्न मिल्छ भने चाहिँ झनै बवाल हुन्थ्यो।
उनीहरूले युटर्न गरेर देखाउनु रहेछ होइन। यो नै एभाटार 1 2 मै हो। त्यसपछि यो टर्निङ छ नि, यो U-turn गर्नेवाला, यसमा चाहिँ यहाँ देखाउँदैछ।
专门解决狭窄空间当中掉头难题功能。
Let us experience है त।
所以当我们的车辆 遇到有 掉 头使用相应的技术来
okay, यसले चाहिँ main चाहिँ अर्बन ड्राइभिङ इस्युहरू चाहिँ हुन्छ नि सल्भ गरोस् भनेर उनीहरूले बनाउनु खोजिरहेको रहेछ होइन।
在这里提醒今 天展示的这个功能，更多的是呈现简单操作完成复杂场景。
I think I should move है, अलिकति देखेन।
阿维塔12车内的驾驶者只需要
ओ नाइस,
度即可轻松完成
जुन हामीले ट्याङ्क टर्न भन्ने देखेर आउँथ्यो लगभग त्यस्तै त्यस्तै नै रहेछ होइन।
Oh my god, that's cool. That's cool. We need that in the Philippines.
Do you think we need that in Nepal? Comment गर्नु है।
Really? It's that bad also?
它通过四轮有力的专业 设备来 记录 下
अनि next भनेको चाहिँ नेभिगेटिङ हेयरपिन्स हो, जुनले चाहिँ हुन्छ नि अर्बन ड्राइभिङको लागि चाहिँ हेल्प गर्छ भनेर।
之 字路表演项目。
अब हेरौँ है त कसरी काम गर्छ, के हुन्छ भनेर।
我们刚刚所展示的两项内容均是表演环节，接下来呢会请到体 验 嘉宾进入到 车内来全程 参与表演内容。
अनि यो चाहिँ निभो हो के, उनीहरूकै चाङ्गानकै ब्रान्ड हो होइन। जुन चाङ्गानको हुन्छ नि निभो E07 हो, खास नेपालमा चाहिँ डिपल नै भनेर रहेछ।
我们能够看到，在 狭窄的 路上，电影转向操控难度大，而且呢，经常日常的一些驾驶的场景，它可 能 会剐 蹭 到路边 的障碍车辆，需要 反复 的倒车、调整车身位置。
ओ nice nice. यो पनि हुन्छ नि जुन त्यो U-turn गर्छ त्यस्तै टाइपको न्यारो रोड्सहरूको लागि चाहिँ सजिलो हुन्छ भनेर।
对驾驶经验较少的用户而言，可能 会 信心不足，而且会耽误整 个行程。
okay, न्यारो रोड्समा चाहिँ स्क्रेप हुँदैन, न्यारो टर्न्सहरूमा चाहिँ ट्रिकी टर्न्सहरू गर्ने ठाउँमा चाहिँ एकदमै सजिलो हुन्छ भनेर।
但是今 天您看到的，此刻现在我们利用科技为狭窄场景彻底破局。阿维塔12搭载了分离非常的接近。
okay, यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ हुन्छ नि आफै यसले मुभ गरिरहेको छ भेहिकल, जुन चाहिँ पहिला चाहिँ हामीले अहिले S05मा पनि देखिरहेको थियौँ नि, त्यसमा चाहिँ अब कीबाट गरिरहेको थिएन, अब चाहिँ एपबाट यसले मजाले हुन्छ नि डिरेक्सन्सहरू पनि चेन्ज गरिरहेको छ क्या।
直接对手机 说一句“我要
अब पार्किङबाट बाहिर निस्क्यो, अब चाहिँ मोबाइल एपबाट यसले अब फेरि ब्याक गर्छ।
或者这 样自己
Q07 निभो हो यो चाहिँ, डिपल नै अब सायद यदि नेपालमा चाहिँ डिपल नै गरेर हुन्छ।
不用您挤 刹车，
अहिले चाहिँ मान्छे फेरि भित्र बसिरहेको छ होइन, अघि चाहिँ कोही पनि थिएन,
专潇洒不稳不留痕迹。防剐蹭项目体验，无论是新手面对复杂路况的紧张，还是老司机对弯角车辆的会车顾虑，我们相关的防剐蹭都能够获得轻松的解决，
这么窄的路哦，我要是开的话，绝望，直接放弃，直接放弃。我也不可能
भित्र बसेर गरे हो कि।
一次会车相关就开始了。
绝望，这谁手一啰嗦就把车擦了，我靠！
那此个项目呢，我们
न्यारो रोड्सहरूमा चाहिँ यदि हुन्छ नि कसैलाई न्युबीहरूले ड्राइभ
这完 全 都是智能的对吧？
雷达融合感实时 测向之内
गरिरहेछ, कसैलाई चलाउन आउँदैन भने इन्टेलिजेन्टली नै मजाले हुन्छ नि vision radar sensing system use गरेर, भिजन रेडार्सहरू use गरेर चाहिँ real time measuring मेजर्सहरू use गरेर चाहिँ मजाले यसरी टाइट प्लेसेसबाट चलाउन सक्छ।
检 测到侧向空 间不足时，系统智能提出智能微 调
SDA intelligence भनेर भनिरहेको छ उनीहरूले चाहिँ। And here is the vehicle, उनीहरूले निभोमा टेस्ट गरिरहेको छ यो पनि।
避开风险，风 险降低了
And here is the another vehicle, यो चाहिँ डिपलको S09 हो है, हामीले S07 देखिरहेको थियौँ।
它可 能会 出现剐蹭，甚至 因为空间不足而 且完全无 法进行操作。
तपाईँहरूले के के एक्सन्सहरू देखिहाल्नुभयो होइन, intelligence चाहिँ उनीहरूले एकदमै एड गरेर रहेछ अहिले हाम्रो देशमा चाहिँ हुन्छ नि हामीले अब एडएस काम लाग्दैन, intelligence काम लाग्दैन, यस्तो यस्तो भनेर आउँछ भने, तर प्र्याक्टिकल युजहरू पनि छ।
有的时候我们需 要油车 10 把以上，让我们 看到中 摆 模 式如何 攻破这样的一个场景，在狭 窄 当中场景平稳完成
त्यही हो, हाम्रो infrastructure अलि राम्रो नभएर।
Hello, hello, hello.
了泊 入和泊出。
Welcome, welcome to our intelligent driving department.
अनि यहाँ चाहिँ SL03i भन्ने सेडान रहेछ। यहाँ चाहिँ हामीले जुन डिपल L03देखि L07 देख्थ्यौँ नि हामीले, त्यही नै हो, SL03i भनेर चाहिँ रहेछ यहाँ। You can see here. अनि यहाँ चाहिँ हुन्छ नि डिफ्रेन्ट कन्ट्रीबाट अरू अरू क्रिएटर्सहरू पनि अनि मिडियाहरू पनि we can C, जस टन्नै मान्छेहरू चाहिँ यहाँ प्रेजेन्ट हुनुहुन्छ आज। अनि अब चाहिँ हामी अर्को हेर्न जाँदैछौँ है त। यहाँ चाहिँ creator from Nepal, where are you from?
Where are you from, bro? Big fan, brother.
接下来有请所有的 观众朋友继续。
Hey big fan. Okay, यहाँ चाहिँ हुन्छ नि जेट प्याक पनि रहेछ होइन चाङ्गानकै। यो चाहिँ अहिले हामी एकछिनमा चेक गर्छौँ। अहिले चाहिँ फर्स्टमा चाहिँ यो वाला भेहिकल चेक गरौँ है त।
接下来我们挑战的是非常非常流行的，在这样 的环境当中 都能够 轻松完成。
okay, यस्तो स्यान्डहरू भएको ठाउँमा चाहिँ कसरी एस्केप गर्ने, कसरी चलाउने भनेर चाहिँ देखाउन खोजिरहेछ।
我相信大家 一定能够 取得更多的非铺装路面，在郊外、沙漠等非铺装场景当中，我们经常会遇到车辆陷入沙地或者说 是软 土 的困境，车 辆非常 容易打滑，无论是反 复 的踩油门，还是尝试调整方向，都 难 以摆脱困境。
अनि यो E07 चाहिँ के पनि राम्रो छ भने यसमा एयर सस्पेन्सन हुन्छ कि लिफ्ट भइरहेछ, सस्पेन्सन सायद अपग्रेडेड हो कि के हो होइन। okay, ओए ल फस्यो है त,
现场黄沙滚滚，我们来看一下 它是能够完成脱困。
स्यान्डमा फस्यो यो E07। ऊ सस्पेन्सन यस्तो मजाले मुभ भइरहेछ होइन।
现在沙地脱困功能已经开启。
स्यान्डस्केप फङ्सन चाहिँ आफै एक्टिभेट भयो अरे। अब हेरौँ है त, will it able to go? Okay, move भइरहेछ अहिले। अल ड्राइभ मोटर हो होइन, त्यही भएर पनि मोर क्यापेबल हुन्छ कि रियल ड्राइभ मोटर भन्दा चाहिँ।
是否 表演车辆 需要外 部救 援车辆 介入呢？我们一起竞猜一下，现场线上线下的朋友都可以共同来完成竞猜。
Yes, it can.
是的，我们现在有了沙地脱困的功能，它已经完全陷入到了这样的一个窘境。
ल अलमोस्ट मुभ भइसक्यो।
沙地脱困功能是一种专门帮助车辆在沙地或者松软环境当中脱困而设计的系统。
ओके, मजाले गइसक्यो।
车辆成 功的完成脱困，而且能够做到新手司机也能 够优雅脱困。
स्यान्ड एक्सट्र्याक्सन भन्दो रहेछ उनीहरूले। अब ओके, सक्सेसफुली गयो है। इभन न्यू ड्राइभरहरूले पनि मजाले गर्न सक्छ यो।
车辆未脱 离的现 沙工况
अब हामी अरू पर्फर्मेन्स पनि हेर्छौँ है त।
越 野玩家 朋友最为
स्प्लिट सर्फेस हिल क्लाइम्बिङ भनेर छ। अब यहाँ चाहिँ होइन त्यही Q07 नै धेरै क्यापेबल भएर होला सायद होइन, अनि यस्तै पर्पोजलाई बनाएको भएर चाहिँ मजाले हुन्छ नि, आनन्दले गयो।
这种 复杂路况之下，车辆非常容易出现动力不足、土打滑不走坡的场景，导致我们爬坡吃力，动力有效的
Q07 is this EV from Changan.
चट्ट उठ्यो है।
轮 进行驱动。
अर्को चाहिँ
我看到很多朋友已经发出了呐 喊声，是吗？
क्रस एक्सल पर्फर्मेन्स देखाइरहेको छ होइन, how good is the chassis भनेर उनीहरूले।
在 这样的极限场 景下，车 辆成功完成挑战，而且现场选择新能源车 时候，他们可 能会担心我们的动力 的问题。
ओके, योभन्दा पनि I'm totally interested के को लागि भने त्यो क्लाइम्बको लागि के, त्यो क्लाइम्ब चाहिँ
完成 这样的一个挑战，是否消耗了 太多新能源的电量？今天在这里更 加的高效。
धेरैजनाले चाहिँ हुन्छ नि के हुन्छ त न्यू एनर्जी भेहिकलमा भन्ने जस्तो लाग्छ होइन। They are capable, त्यही नै देखाउन खोजिरहेको हो कि।
各位要做好准备 了，是吗？接下来邀请 现场所 有 的车主、组织 者、媒体、嘉 宾 朋友 进入到 现场，
अब मेन भनेको जुन मैले भनेको थिएँ नि त्यो क्लाइम्ब चाहिँ गर्न सक्छ सक्दैन भनेर हो, त्यो चाहिँ हो कि एक्सट्रिम। ओके, क्लाइम्ब गर्दैछ, एकदमै स्टिप छ है।
全 群Q07 车型。
Oh my god, this is very steep है। यहाँ हेर्दै पुरै नै स्टिप छ कि,
如果您坐在 车内会 感到害怕吗？
मजाले क्लाइम्ब गरिरहेको छ है, त्यो पनि अलमोस्ट टपमा छ।
现场很多的应该是重庆的朋友啊，能够去到非常多陡峭的地方，要完成停车入库等一系列的挑战，尤其是下雨天气，会。
अझै हुन्छ नि त्यहाँ।
我给到5秒钟的，
अब चाहिँ it will drive back है, जुन रोटेट भयो माथिबाट, अब चाहिँ त्यहाँबाट हुन्छ नि सायद एकदमै स्टिप छ ओह्रालो होइन।
我们今天现场 的展示区 域啊，整个的场景，
यसमा अब कस्तो पर्फर्म गर्छ हेरौँ है त, कतिको स्पिड जान्छ, हिल डिसेन्ट कन्ट्रोल लगाउने हो कि के हो होइन।
大 家已经 屏住了 呼吸，期待一 下车辆能否顺利安全的到达准备区域。
ओके, बिस्तारै आइरहेछ, बिस्तारै बिस्तारै। यस, ओ ए ए ए छुन्छ कि छुँदैन हेरौँ है।
非 常的顺利。
यहाँ छोयो कि छैन, छोएको छैन।
我希望能够有更多的朋友和我们共同的 来关注这样的一个挑战，也再一次邀请现场所有的朋友，您关注到的是极限挑 战天书智能底盘极限。
ल, this perform really well, now it's back है। Q07. Guys, do you know what I just missed? मैले भिडियोमा चाहिँ क्याप्चर गर्नु पाइनँ, तर आँखाले चाहिँ देखेँ होइन। जस्तै हाम्रो टायरहरू ब्लड हुन्छ नि चलाउँदा चलाउँदाखेरि, त्यतिखेर चाहिँ अब गाडी एकदमै रिस्क हुन्छ, एक्सिडेन्ट हुने भनेको चाहिँ कतिजनाको भइरहेको पनि हुन्छ।
接下来 有请所 有嘉宾以及老师、观 众 朋友进入 到飞 行飞 镖表 演区域，在白 色天书智能帐篷穿行而 过的前方区域。
यहाँ टायर ब्लो आउट भयो होइन, तर यसको इन्टेलिजेन्स ड्राइभिङले गर्दाखेरि भेहिकल स्किड पनि भएन, केही पनि भएन, अनि सेफली हुन्छ नि मजाले गयो कि। यसले गर्दाखेरि चाहिँ अब एक्सपिरियन्स ड्राइभरहरू छैन, भर्खर आइरहेछ, तर्सिन्छ, हामीले ब्रेक हान्छौँ के गर्छौँ, मजाले स्किड भएर आउँछ नि। यो चाहिँ हुन्छ नि केही पनि स्किड सिस्किड केही पनि नहुने रहेछ क्या। This is a very safe एउटा फिचर के। अब चाहिँ हामी जेट प्याक हेर्दैछौँ, यो पनि चाङ्गानकै जेट प्याक हो होइन।
以 更加简单的方式 来完成体验内容。
ओए, so the jet pack is starting, सबै अटोमेटिक नै हो।
What we see in the movie त्यस्तै टाइपको फिल भइरहेछ यसमा, साइफाई मुभी जस्तो। सो हामीले हेर्न सक्छौँ यहाँ चाहिँ हुन्छ नि जेट प्याक उडिरहेकै छ होइन, पछाडि सबैजनाले हेरिरहेको छ। अनि अब सायद यस्तो प्रडक्सनमा पनि जान्छ होला कि, अनि मिलिट्रीहरूमा युज गर्ने, आर्मीहरूमा युज गर्ने, अब सेक्युरिटीहरूको लागि युज गर्ने, त्यो चाहिँ मेन पर्पोज हुनसक्छ यसको। And this might be the future है, हामीले जुन देखिरहेछौँ पछाडि ब्याकग्राउन्डमा। हामीले डिपलको जुन ई भिटोल भन्ने देखाएको थियो नाडाहरूसम्म, त्यो चाहिँ यहाँभित्र राखेको छ होइन। अब यो चाहिँ उडाउँछ कि उडाउँदैन, let us see है त।
下 一场 次的表演时间 将于15点整。
Okay. So Deepal is one of Changan brand, and this car name is Deepal SL03. So there is a very significant event in China is that we are making the L3, the level 3 intelligent driving.
oh
And this car is the first model in China which passed very certificate test.
nice.
And we are going to have this certificate brand. So we would like to introduce this car to you and share this significant moment with you. And if you don't mind, let's take a photo together around this.
अघि हामीले डिपलको SL03i जुन देखेको थियौँ बिहाइन्ड मी, यो कार चाहिँ लेभल 3 एडास भएको भेहिकल रहेछ होइन। उनीहरूले यहाँ देखाउन खोजिरहेको छ भेहिकल कस्तो छ के छ भनेर। And they are trying to take a group photo. हामी डिफ्रेन्ट कन्ट्रिजहरूबाट आइरहेछौँ, नेपालबाट, श्रीलङ्काबाट, थाइल्यान्डबाट, मलेसिया, फिलिपिन्स, टन्नै कन्ट्रीहरूबाट। अब सो हामीले चाहिँ एउटा हुन्छ नि डाइकास्टवाला पनि कार पायो भने चाङ्गानको फर्स्ट एसयुभी रे यहाँ चाहिँ छ। So this is a nice, हामीले घर लिएर जाँदैछौँ यो चाहिँ नेपाल। अनि अब चाहिँ हामी फेरि भित्र आयौँ होइन। उनीहरूले अब एक्सट्रिम ड्राइभिङ एन्ड पार्किङ च्यालेन्जहरू जुन सिस्टमहरू बनायो भनेर हामीले बाहिर डेमोन्स्ट्रेसन हेऱ्यौँ। उनीहरूले सफ्टवेयरको चाहिँ यहाँ हुन्छ नि भिडियोहरू देखाउने, अरू के के छ त डिटेल भनेर चाहिँ यहाँ देखाइरहेको छ। अनि स्क्रिनमा अहिले हेर्न सक्छ extreme driving and parking challenge भनेर डिफ्रेन्ट डिफ्रेन्ट के हामीले जुन इन्टेलिजेन्ट ड्राइभिङ भनेर जहिले पनि लेन किप असिस्टहरू कुरा गर्थ्यो होइन, इमर्जेन्सी ब्रेकिङहरू कुरा गर्थ्यो भने यो नेक्स्ट लेभलमा गइसकेको जस्तो फिल हुन्छ कि। रिमोट पार्किङ असिस्ट जुन अघि हेऱ्यौँ हामीले, भोइस कन्ट्रोल पार्किङ एक्जिस्ट भनेर होइन, one click pass through on narrow roads अघि जुन हेऱ्यौँ नि हामीले pendulum parking, lateral collision avoidance भनेर, यो सबै यसमा हामीले हेर्न सक्छौँ।
可能会刮到车尾。
अनि सी is explaining everything होइन। हामीले चाहिँ उनीहरूले यस्तो इयरपिस दिइरहेछ अनि यसमा चाहिँ पुरै सुनिरहेछ होइन, ट्याक्कै डिस्टेन्स जहाँ भए पनि हामीले मजाले सुनिरहेको हुन्छौँ। एन्ड एक्सप्लेन गरेर हो कि कसरी काम गर्छ, के भइरहेछ, भिडियोमा कसरी देखिरहेछ भनेर। जस्तै यसमा चाहिँ मोबाइल एप नै युज गरेर चाहिँ होइन यसरी पार्क गर्न सकिन्छ, भोइस कमान्ड युज गरेर चाहिँ यसरी गर्न सकिन्छ भनेर यहाँ हामीले डेमोन्स्ट्रेसन हेरिरहेछौँ। So which car is this and what are you guys showing on this car?
Ah, this car is Mazda EZ60, right?
16,
60, yeah, 60.
Okay,
And now it is equipped with the SDA Cockpit 2.0.
by Changan, right?
Yes.
yeah.
Okay,
So it is the 它是第一个就是搭载这个的量产车。
对，我们天书座舱 OS 2.0的第一台车，然后后面还会有3.0、4.0，对对，但那些的话可能还是属于一些还没有进一步做量产，有个阶段嘛，对。
啊，yeah，嗯嗯。
can you use this mic?
Okay, okay. Just like we show behind, the SDA Cockpit 2.0 is firstly equipped in this car, and in the future we will have the 3.0, 4.0 system in the future.
Okay. So what's the main use of that ST on this car? Why is Mazda using this system?
就是为什么马自达要使用这个 SDA 的这个天书座舱2.0？
嗯。啊，首先的话是马自达是跟我们有合资的一个关系嘛，然后的话是我们自
Okay, because we established a partner relationship with Mazda for a long time, and we also have a joint venture, the Changan Mazda.
嗯。
Okay.
So Mazda choose our platform because it has many smart and intelligent features. 有哪些比较具体的智能化的那个功能吗？
啊，这个我在接下来过程中给先生解释，您觉得 OK 吗？
Okay, and next he will show you how this cockpit is intelligent.
OK。嗯，好的。我们这一台车的话有三个行业首发 的量。
Okay, अब चाहिँ हामी हेर्छौँ है त के हुन्छ यसमा भनेर।
We have three features which are very industry leading. The first one is we have a AI assistant who is very considerate and can understand what you mean.
AI assistant.
对，然后首先我们就体验一下我们的 AI 大模型，然后我可以在主驾位置试一下看。
下车危险。
嗨，马自达，
在呢。
我的腰有点不舒服。
你现在觉得很累吗？根据当前环境为你调节座椅按摩，可以吗？
可以。
已打开主驾座椅按摩脉冲了。
这个部分要不您进。
这个需要翻译吗？
这个
The feature he shows you is that the AI large language model can work for this car's users.
Uh-huh. Uh-huh. Okay.
Like he says, first, my waist is a little bit uncomfortable.
Uh-huh.
So it's not a very specific order content, but the AI can understand what he's saying, and
，Yeah，massage。
Okay.
then he adjusts the seat,
Okay.
yes, and provide the massaging feature.
Massage.
然后的话就是我们还提供了座椅按摩相关的这么一些设置项，比如说它不同的有模式，然后档位以及时间，我们直接在这里可以进行操作。
Okay.
相比较以前的话，我们可能是只有到设置里面去挨个去找，但在这个里面的话，我们可以一步即达的去全部就操作了。
Yes, and then the AI shows us the different massaging models, modes, sorry, modes.
Mm-hmm.
We have different times
Mode，
Okay.
and some different features. So it is very convenient. We don't need to find all these features in the setting.
Mm-hmm.
Yes，
Okay.
这是其中的一个部分。然后的话，除了这个之外的话，我们还有像空调相关的，比如说我可以来一个汉马自达，
来了。
车里有点热，
感觉热的话，我可以根据环境为你调节车窗和空调，怎么样？
可以，
空调和车窗帮你调好了，
And this feature we show you is about the air conditioning inside the car.
Mm-hmm.
And the user says it's a bit hot inside, and the AI can understand we need to open the AC and also close the window.
Mm-hmm. Okay.
So in the traditional way, the AI cannot understand we need to close the window.
然后只 操作空调，
Yeah, both command can be done in single.
Yes, yes, it is combined.
Yeah.
So the large language model is very smart now.
Right.
做的一个组合式的变化的一个方案。
So the AI features are also very flexible.
Mm-hmm.
It can identify your demands in real time and then provide you a combined solution. Just like open the AC while close the window.
Okay.
That is a combined solution according to the real-time condition of the car.
对，比 如
So it's more intelligent than what we are having on the current cars, right?
这个是 现在比
So Mazda is using all the STA features of Changan for their cars.
Yes, this model also features the level 2 driving assistance.
Yes? Mm-hmm. How?
But now we show you the key point is the intelligent cockpit.
Okay. So does it only work on the Chinese language or is it also compatible with the English version?
可以支持其他的语言吗？
我们这个车的话，展车现在不支持其他语言，但是这台车是有全球车型的。对
Right now this car, because it is just a car for showcasing, so it doesn't support different languages.
Mm-hmm. Okay.
But Mazda EZ60 is a global model, so it will support different languages across the world.
Uh-huh. Okay.
很棒吧？
Large language model in navigation, we
车端 就能调价格评分，选地
Mm-hmm.
can see the user says, please
方更 方便了呢。你有没有试过用它找吃的或者其他店铺呀？
help me find a hot pot restaurant that is not very expensive, and the average cost per person is 100 RMB.
Mm-hmm. Mm-hmm. Okay.
So this is a really complex order, but the navigation system can understand what we are saying and provides many options.
Uh-huh. Understand that. Okay. Okay.
对，然后我们直接就找到了。
那你觉得这个功能对你的出行有帮助不？
然后的话，同时我们可以点击这边的这些按钮的话，我们可以通过抖音视频来对这一个商户、对这个火锅店做更多的一些介绍。如果说我们觉得不错，看了这个视频的话，可以直接再发起相应的导航。
And we also integrate the TikTok
哇，还能通过 抖
Uh-huh.
into the navigation system.
音视频了解火锅店，确实
Okay.
So if you want to see,
能知道更多 信息呢。那你看了 视频后 觉得那家店怎么
Watch any videos from that
yes,
样呀？
result?
yes,
有 没有直接导航 去试 试
Okay, I understand.
and then you can make the decision whether I will go to this restaurant.
呢？
So it's very convenient. And we also use the AI LLM in music scenarios. And the user says, please recommend some music that are suitable for driving scenario, and the music system will recommend some options.
Suggest the songs. Okay.
Yes.
嗯，然 后对，这是音乐的，然后
So it's nice. I basically understand this is especially for the intelligent cockpit, and it uses the AI to make the suggestion,
天青色 等 烟雨出自周 杰伦演 唱的《青花瓷》，该 曲由方文山作词，周杰伦作
嗯，
not the
Yes.
曲，收录 于2007年专辑。
simpler one, but a complex, it can understand the complex query.
Yes.
那像这个整车杜比全景声。
Yes.
Nice.
然后我们在旁边的话，有一台白色的车子，他们是专门聚焦于音效的，可能效果还会比这更震撼，可以去那边我们那个同事那里做一下体验。
If you want to try better panoramic sound effect, there is a white Nivo Q07. Yes, for
嗯，那另外的一台车子，
Okay.
showcasing this sound features.
对，对，就是这个我看
Nice.
And this car is also equipped with the sun, yes,
HUD.
，Yes HUD，嗯，它。
3D HUD.
हामीले हेरिहाल्यौँ हुन्छ नि उनीहरूको अहिले इन्टेलिजेन्ट ड्राइभिङ, इन्टेलिजेन्ट ककपिट पनि एकदमै एडभान्स भइसक्यो हुन्छ नि। भोइस कमान्ड नै हामीले जहिले पनि हेर्छौँ नि, मैले लास्ट टाइम एउटा भिडियोहरूमा नि भनेको थिएँ, चाइनामा भोइस कमान्ड यस्तो दामी युज भइरहेछ होइन, यस्तो मजाले काम गर्छ। हाम्रोमा चाहिँ अब इङ्ग्लिस एक्सेन्ट पनि हो, प्लस अलिकता हुन्छ नि कम्प्लेक्स क्वेरीहरू चाहिँ बुझ्दैन क्या अहिले, तर उनीहरूले कम्प्लेक्स क्वेरीहरू बुझ्ने, इन्टेलिजेन्ट ड्राइभिङ, इन्टेलिजेन्ट हुन्छ नि, जतिखेर सर्चहरू गर्नलाई यस्तो सजिलो बनाइसक्यो कि सायद अब त्यो फिचर्सहरू पनि यो भेहिकल माज्दामा युज गरेर चाहिँ सायद इङ्ग्लिसमा आउँछ भनेर राख्नु भएको थियो, सायद आउँछ होला पछि फ्युचरमा, हामी पछि चेकआउट गर्छौँ अब भेहिकलहरू पनि के छ अनि अरू हुन्छ नि चाङ्गानको अरू सिस्टमहरू के के छ भनेर पनि let's check it out. जस्तै STA 2.0 use गरिरहेको थिएँ होइन, जुन भेहिकलमा माज्दाको, म तपाईँहरूलाई देखाउँछु भेहिकल कस्तो छ भनेर। यो चाहिँ EG60 भन्ने रहेछ Mazda, and you can see vehicle चाहिँ हुन्छ नि हामीले डिपलको जस्तै नै त्यो एभाटार जस्तो डिपल जस्तो चाहिँ छ है डिजाइन चाहिँ। एन्ड there is another, यो चाहिँ निभो नै हो कि, यस्तो लाइट बल्ने छ होइन। नेपालमा चाहिँ जुन त्यो E07 छ त्यसमा चाहिँ लाइट बल्दैन, एआई युज भएको भनेर लेखिरहेको हो जस्तो यसमा होइन। अनि यो पनि निभो नै हो। निभो चाहिँ एकदमै धेरै उनीहरूले हुन्छ नि सायद निभोलाई चाहिँ प्रिमियम ब्रान्ड हो कि, त्यही भएर पनि त्यसरी युज गरेको छ। अब STA AIOS 4.0 पनि आइसकेको छ, 3.0, अनि STA ई भिटोलको रहेछ AIOS भनेर जुन हामीले देखिरहेको थियौँ नि, त्यसको ई भिटोल फ्लाइङ कार भनेर। अनि यहाँ चाहिँ हामीले च्यासी देख्न सक्छौँ होइन, कसरी बनेको छ अनि मोटर कसरी राखिरहेछ, अनि त्यस्तै विलहरू जुन हामीले देख्थ्यौँ नि मोस्टली अटो सहरमा हुन त देखाइरहेको पनि हुन्थ्यो। अनि स्टेरिङ will अनि ब्याट्री यहाँ हुन्छ जुन हामीले अब भनिरहेको हुन्छ नि। अनि धेरै जस्तो उनीहरूले प्लग इन हाइब्रिडै युज गर्ने भएको भएर यो फ्युल ट्याङ्क पनि देखाइरहेको रहेछ, प्लस इलेक्ट्रिक मोटर छ भने अथवा इन्जिन छ भने इन्जिन पनि राख्ने, जस्तै रियल ड्राइभ अथवा फ्रन्ट व्हिल ड्राइभ, त्यसमा चाहिँ डिपेन्ड गर्छ के हो भनेर। एन्ड you can C यस्तो देख्छ थियो होइन। सफ्टवेयर डिफाइन एकदमै बिग बनाइसकेको छ धेरै जस्तो कारहरूमा, अब अरू ब्रान्डहरूसँग पनि, जस्तै अहिले माज्दामा युज गरेको त्यो प्लेटफर्म है, STA आर्किटेक्चरवाला प्लेटफर्म चाहिँ कस्तो हुन्छ भनेर। एन्ड सो यो रोबोटले चाहिँ के काम गर्छ, किन चाहिँ देखाइरहेको छ होइन, अनि के हो त युजेस भनेर पनि क्विकली हेरौँ है त। ओके, यो रोबोट चाहिँ मेन चाहिँ हुन्छ नि फ्याक्ट्रीहरूमा युज गर्ने रहेछ होइन, अनि सामानहरू मुभ गर्नको लागि। ओके, 4S store भनेर हुँदो रहेछ, उनीहरूको स्टोरहरूमा युज गर्ने, सरी। ओके, थम्स अप गरिरहेछ होइन। अब ह्यान्डसेक गर्न मिल्छ कि मिल्दैन भनेर यहाँ सोध्दै हुनुहुन्छ, let's see है त, ह्यान्डसेक गर्छ कि गर्दैन यस्तै। यो चाहिँ नि भोइस कमान्डबाट काम गर्ने रहेछ क्या, she is using the voice command. So अस्ति नेपालमा देखेको भन्दा चाहिँ मोर एडभान्स टाइपको के, यसमा हुन्छ नि त्यो फिनिसिङहरू पनि राम्रो छ कि। लास्ट टाइम चाहिँ प्रो ड्राइभ जस्तो युज भइरहेको थियो नि। सो मेन भनेको चाहिँ ग्रेटिङको लागि, सामानहरू उठाउनको लागि, मुभ गर्नको लागि त्यो चाहिँ युज गरेर हुँदो रहेछ उनीहरूले अहिले। तपाईँहरूले एभाटार 07 देख्न सक्नुहुन्छ। अनि यो चाहिँ नर्मल हुन्छ नि एभाटार होइन अथवा नर्मल इभी चाहिँ होइन, यो चाहिँ अलिकति युनिक छ। I tell you के युनिक छ भनेर है। सो हेर्दाखेरि हामीलाई नर्मलै जस्तो लाग्छ, let me show you कस्तो छ भनेर। जस्तै हामीले जुन देखिरहेको छौँ नि त्यस्तै नै हो होइन। एभाटार 07 भने चाहिँ 11को अलिकति स्मलर भर्जन जस्तो, but this has a unique thing के जुन हो यो सोलर प्यानल, सोलर प्यानल छ यसमा। अनि यो सोलर प्यानलले चाहिँ के गर्छ भने भेहिकल चार्ज गर्नलाई हेल्प गर्छ। डेली 3 किलोवाट our जस्तो चाहिँ चार्ज हुन्छ। अब जुनले गर्दाखेरि चाहिँ रेन्ज एक्सटेन्ड हुन्छ। अनि त्यति मात्रै होइन, रेन्ज मात्रै एक्सटेन्ड हुने होइन कि जस्तै जाडो हुन्छ नि, जाडो हुने मौसममा चाहिँ यसले के पनि गर्छ भने यो सोलर जुन हिट हुन्छ त्यसकै नै युज गरेर, हिट युज गरेर चाहिँ भित्रको जुन अब हामीले जाडो भएर आउँछ नि एसी भन्दा पनि अब त्यसको सनलाइट चाहिँ युज गरेर चाहिँ भेहिकल अझै हुन्छ नि वार्म गर्नलाई चाहिँ युज पनि गरेर आउँछ। अनि त्यति मात्रै नभएर ब्याट्री पनि अब कुल भएर आउँछ नि त वेदरले गर्दाखेरि, त्यतिखेर चाहिँ सोलरकै एनर्जी नै युज गरेर चाहिँ ब्याट्री थर्मल म्यानेजमेन्ट पनि त्यसरी नै मेन्टेन गरेर आउँछ, जुनले चाहिँ हुन्छ नि मोर इकोनोमिकल हुन्छ, लङ्गर रेन्ज पनि दिन्छ। अलमोस्ट हुन्छ नि 10 डेजमा 30 किलोवाट our जस्तो चाहिँ हामीले पाउन सक्छ होइन। जुनले चाहिँ अब यो चाहिँ अहिले प्रोटोटाइप मात्र हो, जुनले चाहिँ अलिकता हुन्छ नि इभीहरूलाई अलिकता हेल्प पनि गर्छ रेन्ज एक्सटेन्ड गर्न। अनि अरू पनि मल्टिपल युजेसहरू चाहिँ उनीहरूले गरिरहेको छ। This is just the prototype. चाङ्गानले चाहिँ अब फ्युचरमा के के गर्ने भनेर चाहिँ उनीहरूले यहाँ सोकेस गरिरहेको छ। Now let's explore अरू के के छ त यहाँ हुन्छ नि चाङ्गानले बनाएको अरू के के छ भनेर हेरौँ। सिङ्गल पर्सन वेरेबल एयरक्राफ्ट भनेर रहेछ। अघि जुन हामीले बाहिर देखिरहेको थियो नि यही नै हो कि जेट प्याकवाला थियो नि, जुन 80 किलोमिटर पर आवरसम्म चाहिँ जान सक्ने रहेछ। अनि 10 किलोमिटर डिस्टेन्स चाहिँ मुभ हुन सक्ने, 220 kg weight चाहिँ यसले धान्न सक्छ। 15 मिनट चाहिँ फ्लाइट टाइम हुँदो रहेछ यसको। एन्ड अरू अरू पनि लेखिरहेछ, एआर युज गर्ने रहेछ होइन। जस हामीले डेमोन्स्ट्रेट पनि हेऱ्यौँ यो कसरी काम गर्दो रहेछ भनेर। एन्ड एभाटारको पनि यहाँ देखाइरहेको छ। मोस्टली चाहिँ हुनुहुन्छ नि उनीहरूले प्रिमियम भेहिकलहरूमा चाहिँ त्यस्तो युज गरिरहेको छ। Next gen transparency photovoltaic body भनेर युज गरिरहेको रहेछ होइन, नेक्स्ट जेनेरेसनवाला नि युज गरिरहेको रहेछ यसमा चाहिँ। अनि इलेक्ट्रोमेकानिकल ब्रेक सिस्टम भनेर जुन यो देखिरहेको छ होइन। अनि स्टेरिङ बाई वायर चाहिँ यहाँ युज गरिरहेको छ है। Variable damping shock absorber double valve भनेर चाहिँ यो पनि यहाँ यसरी डेमोन्स्ट्रेटेड गरेर देखाएर छ। रियर एयर स्प्रिङको लागि अनि रियरको भयो, अनि फ्रन्टको लागि पनि फ्रन्ट एयर स्प्रिङ स्ट्रट्स भनेर। अनि फुल्ली नै यो हुन्छ नि इलेक्ट्रोनिकल्ली नै यसले हुन्छ नि बुझेर आफै कस्तो छ त रोडको कन्डिसन भनेर त्यसरी नै ड्याम्पिङ कन्ट्रोल गर्न सक्छ। एन्ड रियर अनि सबै हुन्छ नि के के युज गर्ने हो भनेर सबै नै देखाइरहेको छ। जस्तै rack drive electric motor steering, rear wheel steering, अनि integrated brake control unit, electronic control air suspension होइन, सबै नै हामीले यहाँ यसरी हेर्न सक्छौँ। And AGP control by wire chassis products भनेर देखाइरहेको छ। And you can see here कसरी काम गरिरहेको छ के छ भनेर पनि। अनि स्टेरिङ बाई वायरको अघि जुन सानो हामीले युनिट हेरेको थियो भने यहाँ चाहिँ स्टियर बाई वायर भनेर यसरी युज गर्ने रहेछ। मलाई यो चाहिँ चेकआउट गर्न मन थियो है। जस्तै स्टेरिङ भयो, कतै पनि हुन्छ नि इलेक्ट्रोनिकली नै सबै नै हुन्छ नि यसले कन्ट्रोल गर्न सक्छ क्या। पहिला पहिला चाहिँ के हुन्थ्यो नि मेकानिकल रड नै आएर एट्याच भइरहेको हुन्थ्यो, अनि त्यसपछि व्हिलको मुभमेन्टलाई चाहिँ त्यसपछि चाहिँ हेल्प गरिरहेको हुन्थ्यो भने अब चाहिँ त्यस्तो केही पनि एट्याच हुँदैन कि, इलेक्ट्रोनिकल्ली नै अब इन्स्ट्रक्सनहरू जान्छ होइन। त्यसले गर्दाखेरि जस्तै त्यहाँ मुभ भइरहेछ होइन, कतिको देखिरहेछ, अब यसले टायर यहाँ मुभ गरिरहेछ क्या, जुनले गर्दाखेरि चाहिँ अब मेकानिकल पार्ट्सहरू कम हुने भयो होइन। रेस्पोन्स टाइम पनि it's very accurate. अहिले धेरै जस्तो भेहिकलहरूमा अहिले एडभान्स गाडीहरूमा चाहिँ युज भइरहेको पनि छ। अनि गोल्डन सिल्ड ब्याट्री भनेर छ जुन मैले तपाईँलाई फर्स्टमा आउने बित्तिकै देखाएको थिएँ। हामी भेहिकलहरू हेर्नतिर लाग्यो भने अब चाहिँ हामी एकचोटि ब्याट्रीको टेक चाहिँ चेकआउट गरौँ है त, कस्तो छ भनेर। So here is the Golden Shield all solid state battery नै रहेछ, सोलिड स्टेट नै छ यसमा चाहिँ होइन। अनि यहाँ चाहिँ 2 in 1 power terrain domain controller for ICE vehicle range extended सिस्टमको लागि भनेर चाहिँ यहाँ देखाइरहेको छ। जस्तै 2 in 1 power terrain domain control units for ICE vehicle, त्यस्तै रेन्ज एक्सटेन्डरको लागि पनि देखाइरहेको छ। एन्ड मलाई एकदमै चेकआउट गर्न मन लाग्यो भने चाहिँ यो हो यिनीहरूको ब्याट्री, जुन चाहिँ Golden Shield all solid state battery रहेछ। सोलिड स्टेट ब्याट्रीहरू चाहिँ एकदमै कम्प्याक्ट साइजमा के, जस हामीले प्रडक्सनमा अब पछि देख्छौँ भने पनि एकदमै कम्प्याक्ट साइजमा हुन्छ। प्लस यसको रेन्ज पनि एकदमै राम्रो हुन्छ। 1 किलो वाट आवर जम्मा यत्रो सानो छ कि, this is 1 kilowatt hour, 1.9 kilowatt hour, 2 kilowatt आवरको, 9.7 kilowatt आवरको। मलाई चाहिँ वेट पनि कम हुन्छ अनि त्यस्तै इफिसियन्सी एकदमै राम्रो हुन्छ। अनि यो जुन चाहिँ Golden Shield solid state battery छ यो चाहिँ प्रडक्सनमा चाहिँ 2027बाट आउँछ। अनि यसको मेन बेनिफिट भनेको एउटा त रेन्ज नै हो, सबैभन्दा फर्स्टमा त रेन्ज नै हो। अनि हाई एनर्जी डेन्सिटी हुन्छ, अराउन्ड 400 वाट आवर जस्तो चाहिँ एनर्जी डेन्सिटी हुन्छ। तर मोस्टली हुन्छ नि अरू ब्याट्रीहरू हेर्ने हो भने चाहिँ 100 वाट आवर जस्तो मात्रै भइरहेको हुन्छ नि। अब त हुन्छ नि धेरै ब्रान्डहरूले चाहिँ अचिभ गर्न थाल्छ कि।
अनि अर्को राम्रो भनेको चाहिँ कोल्ड वेदरमा पनि राम्रो हुन्छ, अनि डिफ्रेन्ट हुन्छ नि, अब टेम्परेचरहरूमा पनि मजाले हुन्छ नि, एकदमै राम्रो रेन्ज दिन सक्छ। अनि हाम्रो यहाँ दाइ चाहिँ कतिको हेभी छ भनेर उचाल्दै हुनुहुन्छ। 9 किलोवाट our उचाल्दाखेरि कतिको हेभी थियो दाइ?
यो हेभी छ यार।
हेभी छ, कति केजी जस्तो छ होला?
होला यो 10 10 10 15 केजी होला।
जस 15 केजी होइन। यदि अब 9.7 इन्टु 10 गऱ्यो 97 100 किलोवाट our battery गऱ्यो भने अलमोस्ट 150 केजी हो नि त। तर अहिलेको ब्याट्रीहरू दाइ 60 अथवा 50 किलोवाट our ब्याट्रीहरू नै अलमोस्ट 300 केजी हुन्छ के।
यो टेक्नोलोजी अब लाइट हुँदै गयो।
लाइटै हुने अलमोस्ट 1/3 जस्तो चाहिँ घट्छ जस्तो, डिभाइड बाई 3 जस्तो। त्यो भनेको त धेरै लाइट भयो नि।
हाम्रो दिमागमा फेरि ब्याट्री भने कस्तो हुन्छ यहाँ देखाइरहेछ कि ब्याट्री, हाम्रो दिमागमा ब्याट्री भने के हो?
तर यसलाई नै उनीहरूले खालि हुन्छ नि प्याकेजिङ मात्रै गरेको त हो नि, तर एकदमै लाइट वेट, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। जस you can C. अनि अर्को भनेको चाहिँ भेहिकलहरू कोलिजन भइरहेको हुन्छ, अब कति एक्सिडेन्ट्सहरूको चान्स हुन्छ, त्यतिखेर चाहिँ अब के हुन्छ भने जस्तो अब डिपलको भेहिकलहरू अथवा चाङ्गनको भेहिकल भन्दा डिपाल भन्दा आइरहेको छ मलाई चाहिँ धेरै जस्तो, हामीले नेपाल मात्रै देखिरहेको र चाङ्गनको भेहिकलहरूमा चाहिँ battery collision intelligent monitoring system भनेर हुने रहेछ, जुनले चाहिँ कोलिजनहरूको बेलामा चाहिँ मोनिटर गरेर फायर हजार्डहरू हुने होइन, प्रिभेन्ट गर्ने त्यसको लागि। अनि प्लस अरू जति पनि हजार्ड्सहरू हुनसक्छ होइन, त्यसको लागि चाहिँ इन्टेलिजेन्ट मोनिटरिङ युज गरेर आउँछ। And here is the battery है त, ब्याट्री चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पुरै ब्याट्री प्याक नै देखाइरहेको छ। ए यहाँ उनीहरूले यहाँ हिट गर्दाखेरि चाहिँ यहाँ देखिरहेछ कि कहाँ हिट भइरहेछ, कतिको इम्प्याक्ट भइरहेछ भनेर। अनि यसले पुरै कोलिजन इन्टेलिजेन्स मोनिटर गरिरहेछ कि कहाँ कस्तो भइरहेछ, जुनले गर्दाखेरि चाहिँ प्रिभेन्सनको लागि चाहिँ हेल्प गर्छ। प्लस वान गर्नु पऱ्यो भने पनि पुरै हुन्छ नि, यसले त्यो चाहिँ हेल्प गर्छ है त। अनि त्यस्तै अर्को चाहिँ उनीहरूले इन्जिन पनि देखाइरहेछ, हाइब्रिड पावर ट्रेन पनि देखाइरहेछ। अनि new blue core range extender यहाँ चाहिँ धेरै नै युज हुन्छ। अनि यसमा चाहिँ हुन्छ नि फ्युल एफिसियन्सी पनि राम्रो हुने होइन, प्लस मान्छेहरूलाई चाहिँ लङ लङ डिस्टेन्सहरू ट्राभल गर्न मिल्ने। अनि धेरैजनाले चाहिँ अहिले रेन्ज एक्सटेन्डर चाहिँ चाइनामा एकदम मन परे पनि रहेको छ होइन, जुनमा चाहिँ हुन्छ नि चार्ज पनि गर्नु पर्दैन, यसले हुन्छ नि एभ्री टाइम भेहिकल मुभ गर्दाखेरि आफै नै चार्ज गरेर हुन्छ, इन्जिन पेट्रोल नै युज गरेर होइन। अनि अब यो चाहिँ हुन्छ नि धेरै अप्सन्सहरू छ कि चाइनाको मार्केट हेर्ने हो भने चाहिँ। तर हाम्रो नेपालमा चाहिँ मलाई लाग्छ इभी अथवा प्लग इन हाइब्रिडहरू चाहिँ राम्रो थियो। प्लग इन हाइब्रिडहरूमा चाहिँ ट्याक्स बेसी छ, त्यही भएर पनि त्यति प्र्याक्टिकल भइरहेको छैन। अनि हामीले नेपालमा जुन इभिटोल फ्लाइङ ट्याक्सी भनेर देखेको थियौँ, यहाँ पनि छ है इह्याङ भनेर। अनि अलमोस्ट सिमिलर नै हो जस्तो सायद मोडल नेम चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। ES216S भन्ने रहेछ होइन। स्क्रिनहरू जुन मैले भित्र हेरेको थिएँ अलमोस्ट त्यस्तै नै छ है, भित्र स्क्रिन पनि त्यही नै छ, खासै त्यस्तो फरक चाहिँ लागेन है मलाई पनि। सो मैले तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ नि चाङ्गानको टेक्नोलोजीहरू पनि देखाएँ। म तपाईँहरूलाई क्विकली अरू कारहरू पनि देखाउँछु त के के छ यहाँ भनेर। जस्तै यो चाहिँ निभोको Q07 हो, एकदमै क्यापेबल रहेछ कि यसको हामीले डेमोन्स्ट्रेसन पनि हेऱ्यौँ होइन, के के गर्न सक्छ यसले भनेर पनि देख्यौँ। अनि भेहिकल चाहिँ अलमोस्ट E07 जस्तो, तर हुन्छ नि यो चाहिँ एसयुभी नै कि हाम्रो त्यो ट्रान्सफर्मर जस्तो छ होइन। अनि इन्टेरियर पनि अलमोस्ट त्यस्तै त्यस्तै नै देख्छ। And this looks nice. अनि यो चाहिँ चाङ्गानको जुन हन्टर थियो त्यही नै रहेछ, तर यो न्यु जेन जस्तो फिल भयो क्या मलाई। यहाँ चाहिँ हुन्छ नि हन्टर K50 भनेर रहेछ होइन, पिकअप ट्रक नै हो। And here is A07, यो चाहिँ निभो नै हो चाङ्गानको। अर्को छ युनि भी भन्ने पनि छ यहाँ होइन। This is a sedan, this looks cool. सेडानहरू अब त्यति प्र्याक्टिकल छैन, प्लस अहिले हुन्छ नि आइसमा एकदमै धेरै ट्याक्स भएर पनि हो, अब एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ भएर पनि त्यति मन पराउँदैन। अनि CS55 plus भन्ने पनि छ अर्को। यो चाहिँ अब मलाई लाग्छ आइसहरू नै हो, यो लोगोमा चाहिँ उनीहरूले सबै आइस नै गरेर आउँछ। अर्को एउटा भ्यान पनि रहेछ यहाँ। अनि अरू टेकहरू पनि छ उता हुन्छ नि, के के टेकहरू छ, एआई स्पेसियल अडियो अनि एसटिए भनेर मैले जुन भनिरहेको थिएँ त्यो सबै हामीले यहाँ देखिरहेको छौँ। अनि STA pilot forward looking technology भनेर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हामीले यहाँ एक्सपिरियन्स पनि गर्न पायौँ, देख्यौँ पनि। अनि म तपाईँहरूलाई एभटारको अरू भेहिकलहरू देखाउँछु है त, कुन कुन छ भनेर। जस्तै एभटार 07 छ। This is a very cool looking car. हामीले एभटार 11 को रिसेन्टली रिभ्यू पनि गराएको थियो होइन। सायद यो चाहिँ अलिकति कम प्राइस रेन्जमा आउँछ, गाडी चाहिँ उस्तै उस्तै नै देख्छ होइन, अलिकति स्मलहरू। And this looks nice from the inside outside होइन, सबै राम्रै देख्छ। अनि एभटारको सेडान पनि छ। मलाई सबैभन्दा one of the beautiful looking car यदि मलाई अहिले यो हुन्छ नि जति पनि हामीले एक्सपोमा हेऱ्यौँ त्यो भन्यो भने चाहिँ सायद मैले भन्ने कार म तपाईँहरूलाई देखाउन जाँदैछु। एभटार 11 छ यहाँ, अनि 02 पनि छ है, 012 पनि छ।
मलाई सबैभन्दा दामी लागेको चाहिँ यो कलर, रोज गोल्ड टाइपको कलर होइन, I don't know exactly के भन्छ यो कलरलाई। 06, this is one of the best looking car है मैले देखेकोमा। यदि ल मैले पैसा हाल्दैछु भने मैले यो कार चाहिँ ओन गर्थेँ होला होइन। अनि क्यामेरा बेस्ड, यसमा मिरर्सहरू दिएको छ, इन्टेरियर लुक्स कुल, त्यो हुन्छ नि फुल पुरै नै डिस्प्ले छ। So you from inside. अनि यति धेरै वेमा चाहिँ एडजस्ट गर्नु मिल्छ सिट्सहरू पनि, अनि स्टेरिङ पनि हुन्छ नि कस्तो दामी के। ल फुल ककपिट हुन्छ नि, प्लेनको ककपिट भन्दा पनि एडभान्स छ जस्तो लाग्छ मलाई। अनि रियरबाट पनि देखाउँछ है, रियरबाट कस्तो देख्छ भनेर। And from the rear it looks like this. Doesn't this look so pretty? हुन्छ नि एकदमै राम्रो कलर पनि, डिजाइन पनि राम्रो। नेपालमा प्र्याक्टिकल हुँदैन भनेर मात्रै हो, बट this is something के, this is something. मैले रिसेन्टली इन्स्टाग्राममा एउटा हालेको थिएँ कि येलो कलरको S07। यहाँ चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ येलो कलरको S07 छ। And this looks like this. अलिकति धेरै हुन्छ नि हाई एक्सपोजर जस्तो चाहिँ फिल भयो मलाई, तर इन पर्सन हेर्दा चाहिँ राम्रै छ है। S09 पनि छ यहाँ। S09हरू चाहिँ हामीले टेस्ट ड्राइभ पनि गर्न पाउँथ्यो होइन, हामी अलि लेट भयो हिजो, नत्र चाहिँ we could have experience this car. यो चाहिँ एसयुभी नै हो, बिगर छ, अलिकति डिजाइन ल्याङ्ग्वेजहरू चाहिँ अलिक डिफ्रेन्ट नै छ क्या, जुन हामीले अरू गाडीहरूको देखिरहेको हुन्छौँ त्योभन्दा चाहिँ big. Look at those big alloy wheels. भित्र इन्टेरियर पनि देखाउँछ कस्तो छ भनेर। यो चाहिँ क्याप्टेन सिट भएको 6 सिटर चाहिँ रहेछ होइन। अनि यहाँ पुरा हुन्छ नि डिस्प्ले नै रहेछ कि यहाँ अगाडि पनि दामी छ, लग्जरी अन फोर व्हिल्स भने जस्तो फिल गराउनु रहेछ। This is it, जुन हुन्छ नि मेन मैले जुन हाइलाइट्सहरू यहाँ चाइनामा चाङ्गानको हामीले हेऱ्यौँ, त्यो चाहिँ मैले तपाईँलाई क्विकली देखाइहालेँ के कस्तो छ भनेर।
达到14.5万人，总资产竞争力，拥有自主核心技术的世界，要推动我国人工智能朝着有益、安全。量的大小，定位精度可常用的5纳米芯片，性能提升了30%。
起航。请各位领导面向前方镜头，请举起您的右手点赞，我们共同记录下这重要的时刻。
我们专门为了超躺超爽，专门设计了同级最大的 C 柱的三角窗，躺下去的时候一样可以往外看，这样同样可以拥有更开阔的视野。
यो चाहिँ नेपालमा धमाका हुन्छ यो गाडी आयो भने त। ल हामीले भेहिकल्सहरू पनि हेरिहाल्यौँ, चाङ्गानको अफरिङ्सहरू के के छ, उनीहरूको सब ब्रान्ड्सहरू, अनि त्यसपछि कुन कुन भेहिकल अनि प्लस टेक्नोलोजीहरू कस्तो छ भनेर। अनि अर्को एउटा स्पेसल इभेन्ट पनि थियो आज, चाङ्गान STA intelligence, जुन हामीले हेऱ्यौँ, डेमोन्स्ट्रेट गरेर पनि देखाएको थियो। आज चाहिँ यसको ग्लोबल लन्च थियो होइन। अनि A06 भन्ने जुन सेडान छ, मोडल 3 को कम्पिटिसन हो त्यसमा, मोडल 3 को। I was so blown up कि त्यो हुन्छ नि उनीहरूको प्रेजेन्टेसन, उनीहरूले जुन डिटेलमा माइन्युटमा कुरा गरेको थियो। You can check my stories, अथवा म एउटा सानो रिल बनाउन ट्राई गर्छु अनि अलिअलि डिटेल्सहरू म यहाँ एड पनि गरिदिन्छु होइन। यो भेहिकलको चाहिँ कुरा गर्नुपर्दा हुन्छ नि सबैभन्दा राम्रो भनेको चाहिँ space management. This has so good space management. यसको हुन्छ नि स्पेस फ्रन्टमा पनि दुईवटा 20 लिटर्स जस्तोको चाहिँ ऊ अट्दो रहेछ, 107-8 लिटर्स कस्तो जस्तो छ होइन। अनि खोल्नलाई पनि सजिलो छ, जस्ट यहाँ दुईचोटि ट्याप गऱ्यो भने चाहिँ ए मजाले खुल्छ। स्पेस यत्रो ठुलो छ, उनीहरूले कम्पेयर गरेर पनि देखाएको थियो डिफ्रेन्ट भेहिकल्सहरूसँग। अनि फेरि हामीले डबल ट्याप गऱ्यो भने चाहिँ फेरि यो लाग्छ भने सो कन्भिनियन्ट के, कतै प्रेस गर्नु परेन, के गर्नु परेन होइन, एकदमै सजिलो छ। ए एकदमै माइन्ड ब्लोइङ फिचर्सहरू छ यो गाडीमा चाहिँ। पछाडि हुन्छ नि अलमोस्ट 560 लिटर्स जस्तोको चाहिँ ट्रङ्क स्पेस पनि छ। अनि भित्र इन्टेरियर पनि राम्रो छ, एल्बो रेस्ट पनि दिएको छ कि, म पिक्चर्सहरू राखिदिन्छु कस्तो छ भनेर चाहिँ। अनि उनीहरूले कस्तो मजाले हुन्छ नि एक्सप्लेन गरेको थियो है। अनि the product is really nice. सायद अब नेपालमा चाहिँ हामीले यो आउँदैन पनि होला, किनकि सेडानहरू नेपालमा त्यति अहिले प्र्याक्टिकल पनि हुँदैन। तर अर्को QO5 भन्ने चाहिँ उनीहरूले देखाएको थियो, QO5 चाहिँ सायद पछि नेपालमा आउनु पनि सक्छ। अनि चाङ्गानको यो हुन्छ नि निभो ब्रान्ड चाहिँ अलिकति ऊ पनि हो कि प्रिमियम पनि हो, जुनले गर्दाखेरि चाहिँ कस्तो दामी फिल हुने रहेछ क्या। अहिले तपाईँहरूलाई देखाइहालेँ यहाँ भेहिकल्सहरू के के थियो अनि कस्तो टेक थियो, अनि हामीले इन्ट्रेस्टिङ एक्सन्सहरू पनि हेऱ्यौँ अनि एकदम रमाइलो पनि भयो। अब हामी अरू पनि ठाउँहरू एक्सप्लोर गर्दैछौँ, फ्याक्ट्री पनि जाँदैछौँ, सायद म तपाईँहरूलाई अर्को भिडियो पनि देखाउँछु के कस्तो छ भनेर। अनि अरूभन्दा नि यो लर्निङ एक्सपिरियन्स के, China has so much to offer learn गर्नको लागि, त्यो चाहिँ मलाई रमाइलो पनि लागिरहेछ। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै, यदि तपाईँहरूलाई के क्वेसन छ भने चाहिँ write down on the comments अनि इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने म अर्को भिडियो लिएर फेरि पनि आउनेछु। Until then, drive safe.